खाप्लोमा राखिएको नाम्लोको भरमा डोकोलाई ढुवानीको साधन बनाउनु पर्ने बाध्यताबाट पूर्वी पहाडी जिल्लाका जनता अझै मुक्त हुन सकेका छैनन्। आमा बाबुको काखमा बसेर यो बाटोमा हिँडेकाहरू अहिले नानी च्यापेर हिँड्ने भइसके, तर चट्टाने भिर छिचोलेर बनाइएको यो गोरेटो बाटो कहिल्यै सुध्रिएन, न त सुधार्ने प्रयास नै गरियो।
हामीलाई जहिलेदेखि थाहा छ, तर हामी यस्तै बाटो नै हिँडिरहेको छौँ।
यस्तै बाटो।
हजुर, अहिले पनि डेन्जर नै छ, डरलाग्दो छ।
बाटो डरमर्दै छ, परतिर अप्ठ्यारो अप्ठ्यारो बाटोहरू छ धेरै नै, योभन्दा पनि यताभन्दा अलिक उता अप्ठ्यारो अप्ठ्यारो पनि छ।
सुनसरी जिल्लाको बराह क्षेत्रदेखि उत्तरतर्फ घोप्टे भिर र अक्करे भिर पर्दछन्, जसलाई छिचोलेर सप्तकोशी किनारै किनार बाटो बनाइएको छ। पूर्वी खोटाङ, दक्षिणी भोजपुर र पश्चिमी धनकुटाका हजारौं जनताले यो बाटो प्रयोग गर्दछन्। तर यो बाटो यति जोखिमपूर्ण छ कि माथिबाट ढुङ्गा खसिरहेको हुन्छ भने तलतिर सप्तकोशी सुसाइरहन्छ। त्यसमाथि ठाउँ ठाउँमा बाटो भत्किएर हिँडिसक्नु छैन। यातायातका साधन भेटाउन भोजपुर र खोटाङका जनता बराह क्षेत्र पुग्नु पर्दछ, जहाँ पुग्न उनीहरू एक दिनभरि जसो हिँड्नु पर्दछ।
यो पहाडमा अब यहाँनिर चाहिँ ढाक्रा बोकेर हिँड्नु परेको छ। अब यो हामी चाहिँ यहाँ यत्तिकै पनि हिँड्नु नसक्ने ठाउँमा जोखिम मोलेर उनीहरू आफ्नो गुजारा चलाइरहेको छ।
यो बाटो भएर हिँड्दा हिँड्दै कति त कोशीमा खसेको हृदयविदारक घटनाहरू पनि बटुवाहरू सुनाउँछन्।
यो चट्टाने भिरलाई छिचोलेर बनाइएको यो गोरेटो बाटो भएर दैनिक सयौं यात्रुहरू ओहोर दोहोर गर्दछन्। वर्षौंदेखि यस प्रकारको जोखिमपूर्ण यात्रा गर्न बाध्य भए पनि समस्या समाधानका लागि राज्यका कुनै पनि निकायले चासो नदिएको यहाँका स्थानीयहरूको गुनासो छ। स्थानीय संवाददाता सन्तोष यादवका साथ क्यामेरामा शिव पङ्गेनी र निराजन खनाल, नेपाल टेलिभिजन, घोप्टेभिर, धनकुटा।